वैज्ञानिकहरूले, डाक्टरहरूले, रिसर्चरहरूले नाम दिन भ्याएका मानसिक रोगको सङ्ख्या अहिलेसम्ममा, आजको मितिसम्ममा 200 पुगिसकेको छ। कति रे? 200 किसिमका मानसिक रोग। तर तपाईँलाई फ्याट्टै कसैले सोध्यो भने मानसिक रोगको नाम बताउनु भनेपछि तपाईँले दुईवटा नाम बताउनुहुन्छ, डिप्रेसन र एङ्जाइटी। यही दुईवटा नाम हामीले सबभन्दा बढी सुन्ने गर्छौँ र यही दुईवटा रोग सबैभन्दा बढी मान्छेलाई लाग्ने गरेको छ। त्यसकारण हामीलाई थाहा भएको दुईवटा रोग के रे? डिप्रेसन र एङ्जाइटी, दुई किसिमका रोग। अब यो दुई किसिमका रोग बाहेक 198 अरू पनि रोगहरू, मानसिक रोगका प्रकारहरू छन् जसले मान्छेलाई चैनसँग न उठ्न दिन्छ न चैनसँग सुत्न दिन्छ। त्यस्ता मानसिक रोगहरू अर्को 198 प्रकारका बाँकी छन्। त्यो मानसिक रोग भनेको चरम दुःखको कुरा भयो। त्यहाँभन्दा अलिकति तल आउँदा नेगेटिभ इमोसन्सहरू जस्तै डर, त्यसले पनि भयङ्कर दुःख दिन्छ। त्यस्तै ईर्ष्या, आगो सल्किन्छ। त्यस्तै तनाव, यो सबै मानसिक रोग होइन, यो इमोसन हो। यसले पनि मान्छेलाई सुत्न दिँदैन, न उठ्न दिन्छ। यहाँभन्दा अलि तल आउँदा नेगेटिभ विचार, हेर्नुहोस् है, मान्छेलाई जहिले पनि दुखी पीडित बनाउने सबभन्दा सफ्ट कोमल कुरा के हो? नेगेटिभ विचार। यो कोमल नेगेटिभ विचारले पनि हामी खिन्न हुन्छौँ, दुखी हुन्छौँ, पीडित हुन्छौँ, तर त्यो त्यस्तो शक्तिशाली हुँदैन जति नेगेटिभ इमोसन शक्तिशाली हुन्छ। विचारभन्दा नेगेटिभ इमोसन बढी शक्तिशाली हुन्छ। र यहाँभन्दा माथि गयो भने रोग बन्छ, मानसिक रोग, जसको सङ्ख्या 200 वैज्ञानिकहरूले नामाकरण चाहिँ गरिसकेका छन्। अनि यो जति पनि मानसिक रोग, नेगेटिभ इमोसन्स र नेगेटिभ विचार, यी तिनैवटा कुराले मान्छेलाई जति प्रगति गरे पनि, जति उन्नति गरे पनि, जति ठुलो पदमा प्रतिष्ठामा पुगे पनि दुखी बनाइरहेको छ। अतः यी जम्मै 200 किसिमका मानसिक रोग सबै दानव हुन् मान्छे। किनकि दानवको एउटा पक्ष के त भने जसले ध्यान गर्न दिँदैन ध्यान भङ्ग गर्न आउँछ, यज्ञ लगाउन दिँदैन यज्ञ भङ्ग गर्न आउँछ, तपस्या गर्न दिँदैन तपस्या भङ्ग गर्न आउँछ। यानि आर्यहरूलाई सताउने यो अनार्यहरू राक्षस भनेर जुन हामीले भनिरहेका छौँ नि, त्यो राक्षसको दार्शनिक पक्ष के त भन्नाले जति पनि मानसिक रोग हो त्यो भयङ्कर राक्षस हुन्। किनकि त्यो मानसिक रोग लागेपछि तपाईँलाई प्रेम पनि गर्न दिँदैन, प्रेम गर्ने पनि मुड हुँदैन। अरू त कुरा छोडौँ, मान्छेलाई सबभन्दा मनपर्ने प्यार, प्यार, सबै गीत प्यारमा आधारित छ, सबै फिल्म प्यारमा आधारित छ, हो। तर त्यो प्यार पनि मानसिक रोगको चपेटामा आयो भने त्यो प्यार पनि बोझ हुन्छ। किन मान्छेले त्यो प्यार पनि पचाउन सक्दैन। घृणा त परै जाओस्, घृणा भनेको धेरै टाढाको कुरा भयो। कसैको प्रेमले पनि तपाईँलाई छुन छोड्छ, छुन छोड्छ होइन, पोल्न थाल्छ। कसैले मायाले यसरी छोड्दा किन छोया भन्नुहुन्छ, मलाई मन पर्दैन त्यस्तो छोएको, यसरी हेर्दा किन हेरे, मायाले हेरेको मन पर्दैन, तेरो माया तैँ राख, चाहिँदैन तेरो माया। यानि यदि तपाईँ हामीलाई मानसिक रोग, कुनै पनि मानसिक रोग लाग्यो भने इभन मायाले पनि पोल्न थाल्छ। घृणाले त कति दुःख दिन्छ त्यो थाहा नै छ हामीलाई। घृणा चाहिँदैन, मायाले पोल्न थाल्छ। मैले उदाहरण दिएँ नि, हातमा घाउ लाग्यो भने खुर्सानी चाहिँदैन पोल्नको लागि, पानी भए पनि पुग्छ। त्यस्तै मानसिक रोगको शिकार भयो भने त्यो 200 जातका मानसिक रोग छन्। मलाई डिप्रेसन छैन भन्ने तपाईँलाई लाग्ला, मलाई एङ्जाइटी छैन भन्ने लाग्ला, तर यसको मतलब म मानसिक रोगबाट मुक्त होइन। 198मा कहाँ पर्यो थाहा छैन।
मेरो मानसिक रोग मलाई थाहा नहोला, तर यसको लक्षण थाहा हुन्छ। त्यो लक्षण के त भन्नाले पोजिटिभ कुरा पनि पचाउन नसक्नु। यदि तपाईँलाई मानसिक रोग छैन भने नेगेटिभ कुरा त मानसिक रोग नभए पनि पचाउन सक्दैन। घृणा मन पर्दैन, अरूले वास्ता नगरेको मन पर्दैन, अरूले पेलेको मन पर्दैन, अपमान गरेको मन पर्दैन। यो सामान्य कुरा भयो, सामान्य मान्छेको कुरा भयो। तर मानसिक रोग, यो 200 मध्ये कुनै मानसिक रोगको लक्षण तपाईँमा देखियो भने त्यो लक्षणले के बताउँछ? अब पोजिटिभ कुरा पनि पचाउँदैन त। कसैले पोजिटिभ कुरा गरिरहेको हुन्छ, असह्य भइरहेको हुन्छ आफूलाई। किन मान्छे राम्रै कुरा गरिरहेको हुन्छ, त्यो राम्रो कुरा नराम्रो लागिरहेको हुन्छ मलाई। कसैले मलाई चाहिँ माया गरिरहेको हुन्छ, शङ्का लाग्छ मलाई त्यो मायामा, मायाप्रति पनि शङ्का उठिरहेको हुन्छ, यसले केही गडबड गर्यो जस्तो लागिरहेको हुन्छ। नेगेटिभ कुराले पोल्नु भनेको मानसिक समस्या होइन, त्यो सबैलाई पोल्छ। फेरि पनि बुझ्नुहोस्, नेगेटिभ कुराले दुःख दिन्छ, सबैलाई दुःख दिन्छ। तर मानसिक रोगको लक्षण के त भन्नाले पोजिटिभ कुराले पनि दुःख दिन थाल्छ। जस्तै घरमा छोरा पनि ठिक छ, छोरी पनि ठिक छ, तर म दुःखी छु, उनीहरू ठिक भएर मलाई तातो नि भुत्लो, म दङ्ग छुइनँ। मेरो छोरा ठिक भएपछि, मेरो छोरी ठिक भएपछि त म दङ्ग पर्नुपर्ने नि। मेरो छोराले पास गर्यो राम्रो नम्बरमा, या जागिर पाए, या व्यवसाय गरे, या मेरो छोरीले राम्रै काम गरिन्, यो समाचारले त आमा बाबा दङ्ग हुनुपर्छ नि। तर मानसिक रोग लागेपछि त्यो दङ्गै हुन सक्दैन। कागलाई बेल पाक्दा हर्ष नै बिस्मात भने जस्तै परिवारमा सबै राम्रो भइरहेको हुन्छ, तर त्यो राम्रो कुराले म खुसी भइरहेको हुन्न। खराब कुराले त दुखी सबै हुन्छन्, तर यहाँ त राम्रो कुराले पनि सुखी भइरहेको हुँदैन। राम्रो कुरामा पनि कसैले राम्रो कुरा गर्दा पनि तारिफ गर्न सक्दैन, राम्रो काम गर्दा पनि धन्यवाद दिन सक्दैन। यो मानसिक रोगको लक्षण। तपाईँलाई डिप्रेसन छैन होला, एङ्जाइटी पनि नहोला, तर पोजिटिभ कुरा पचेन भने मानसिक रोगको यो 198मा कता पर्यो पर्यो त। अनि यो मानसिक रोग भनेको यस्तो राक्षस हुन् जसले सुत्न गयो भने खराब सपना ल्याइदिन्छ, सपनामा धरी झस्काइदिन्छ तपाईँलाई, उठाइदिन्छ तपाईँलाई, चैनसँग सुत्न पनि दिँदैन। निद्रा लागेन त्यत्तिकै नेगेटिभ कुरा छटपट हुन्छ, निद्रा लाग्यो नेगेटिभ सपना आइदिन्छ, सुत्न दिएन रातभर। अब उठिन्छ बिहान, त्यो उठ्दाखेरि कुनै चिजमा रस लाग्दैन तपाईँलाई, त्यो रसै लिन सक्दैन। पहिला कुनै उमेरमा जुन जुन चिजबाट रस आएको हुन्छ नि तपाईँलाई, बहुत आनन्दित दिएको, त्यो केही कुराले अब छुन छोड्यो। एकचोटि लिस्ट हेर्नुहोस् त, त्यो श्रीमान, त्यो श्रीमती, त्यो छोरा, त्यो छोरी, पहिलोचोटि उसले एउटा शब्द बोल्दा पनि हामी दङ्ग भएका थियौँ, मेरो छोराले बोल्यो बोल्यो, कति खुसी भएका थियौँ नि। अहिले छोराले जे गरे पनि खुसी नै छैन। त्यो केटाले पहिलोचोटि एउटा फुल दिँदा कति खुसी भएका थियौँ नि, अहिले मेरो नाममा घर दिँदा पनि मलाई मतलब भएन क्या। मेरो नाममा ब्याङ्क ब्यालेन्स राखिदिँदा पनि ए भन्ने हुन्छ। म दङ्ग छुइनँ, अब म भङ्ग भइसकेँ, रङ्ग गइसक्यो। जसरी दाँत नभएपछि हामीले खानालाई चपाउन सक्दैनौँ नि, त्यस्तै अब सुखलाई पचाउनै सकेन कि। त्यो मानसिक रोगकै लक्षण हो। Can you imagine it? कुनै बेला थिएनौँ हामीहरू, कुनै बेला हामीलाई त्यो हिमाल हेर्दा पनि हामी दङ्ग परे वा भनेर हेर्थ्यौँ, फुल हेर्दा दङ्ग परेर हेर्थ्यौँ, हरेक कुरामा दङ्ग हुन्थ्यो नि पोजिटिभ कुरामा। तर अब छैनौँ भने हरेक कुराले मलाई दुःख दिन थालेको छ भने हरेक कुराले यो त मानसिक समस्याकै लक्षण।